सबैजनाले ठाडो ठाडो होइन, ट्याक्सै खिच्यो है। ल सबैजनाले हेर, यो जुन देखाएको छ यसको नाम के हो?
राउन्ड हानिदेऊ न एकछिन।
टोटल स्टेसन है। टोटल स्टेसन भन्ने बित्तिकै थेडोलाइट टोटल स्टेसनमा अलिकति फरक हुन्छ। यहाँ आउँछ, यहाँ किप्याड हेर, डिस्प्ले हेर, डिजिटल डिस्प्ले छ। हुन चौतालको थेडोलाइट पनि डिजिटल डिस्प्ले नै हुन्छ, प्लस कीहरू धेरै हुन्छ यहाँ। यस्तो ABCD लेखेको यो कीहरू पनि के छ, धेरै छ है। एउटा यो फिचर हुन्छ। अब यो चाहिँ हाम्रो अप्टिकल प्लमेट हो, डिजिटल प्लमेट छैन। अप्टिकल भनेको यहाँबाट हेरेर सेन्ट्रिङ गरिन्छ होइन, सेन्ट्रिङ गरिन्छ, यहीँ मात्र देखाऊ। अनि चाहिँ यो यसलाई आफूतिर पारियो भने, यसलाई आफूतिर पार्दा चाहिँ के हुन्छ भन्दा ब्याट्री बस्ने साइड यो छ, अनि अर्को साइडतिर बल्ल भर्टिकल सर्कल पर्छ। भर्टिकल सर्कल पर्नु भनेको चाहिँ हाम्रो फेस लेफ्ट। जहिले पनि टोटल स्टेसनमा काम गर्ने बेला फेस लेफ्ट पोजिसनमा काम गर्ने। कुनमा काम गर्ने? फेस लेफ्ट पोजिसनमा।
फेस लेफ्ट।
भनेपछि यो भर्टिकलको स्क्रु आफूतिर परेको बेलामा फेस लेफ्टको पोजिसन हुँदो रहेछ। अनि इक्जाममा फेस लेफ्ट भनेको के हो भनेर आउँदाखेरि यो स्क्रु आफूतिर परेको लेख्ने होइन, भर्टिकल सर्कल लेफ्ट ह्यान्ड साइडतिर पर्दा चाहिँ उनीलाई चाहिँ हामीले के भन्छ, फेस लेफ्ट भन्छ भनेर लेख्नु पऱ्यो फेरि त्यसमा चाहिँ। अब यसरी चाहिँ हामीले यहाँ चाहिँ सेटअप गरियो, यहाँ माथि चाहिँ सेन्ट्रिङ गरियो र अलिकति चाहिँ के गरियो, लेभल पनि गरियो है। यहाँबाट गर्ने लेभल गरियो। अब यसलाई अन गर्नलाई यो बटन देखिया छ, यो बटनमा क्लिक गर्ने।
हजुर। माथिको।
आएन, क्लिक गर्दा आएन, यतापट्टि आउँदै यहाँ ब्याट्री नै छैन होला पक्कै पनि। त यतैपट्टि रहेछ। ए ब्याट्री छ?
छैन।
छैन। अब ब्याट्री राख्नु पऱ्यो है, ब्याट्री यता रहेछ, ब्याट्री राख्नु पऱ्यो।
यो त कन्टेन्ट
ल पज गरेर ब्याट्री चाहिँ रहन्छ, अब ब्याट्री ल्याउनु पऱ्यो। है भनेको थिएँ भाइ। एक्सन ल भाइ, लु अहिले हेर, यता हेर, फेरि ब्याट्री लाउनै नजान्ला है, बाटामा गएर चाहिँ टोटल स्टेसन त चलाउनु जाने। ब्याट्रीमा यस्तो हेर त, यो खाले छ, पुवाल पुवाल खाले छ भनेपछि यहाँ चाहिँ भित्र केही छिर्नुपर्छ भन्ने कुरो मेसो पाउनु पऱ्यो। अनि यहाँ हेर, यहाँ डाउन पनि लेखेको छ, हेर देख्यौ, यहाँ ठ्याक्क यहाँ माथि यसरी लाउने अनि यसलाई डाउन गर्ने। फेरि निकाल्ने बेला सिधै निकाल्ने होइन, सिधै निकाल्दा भाँचिन्छ, यसलाई अफ गर्ने अनि निकाल्ने है।
यसरी खस्छ कहिले काहीँ, कहिले काहीँ खस्छ होइन सर?
यसलाई के गर्ने, ठ्याक्क राख्ने, डाउन गर्ने, अनि यसलाई माथि गर्ने, राख्ने। यसलाई निकाल्ने बेला पनि माथि गर्ने, निकाल्ने है। अब बल्ल अन हुन्छ। ल ल टपकन लेखेको देखियो, मोबाइलमा पनि देखियो।
हजुर।
अँ।
यतापट्टि नि देख्थेँ सर।
ल अब यहाँ हेर त, सुरुमै टिल्ट यति उति भनेर आएको छ।
हजुर।
यस्तो सुरुमा के गर्ने, यो लेभल नमिलाइकन यो आउँदैन है। फेरि यो लेभल मिलाउने, नत्र यो याक्स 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 आउँछ दुवैतिर बिग्रियो भने। त्यही भएर चाहिँ हामीले के गर्नु पऱ्यो, यहाँ अझ यता हो, यहाँ स्क्रिन देखिनु पऱ्यो। यो दुइटाको प्यालरमा राख्ने, यसलाई ठ्याक्क मिलाएर कस्ने हो। अब याक्स एक्सिस भनेको कुन हो, why axis भनेको कुन हो चिन्नु पऱ्यो। Why axis भनेको यो ठाडो, यो त्यार्सो र why axis भनेको ठाडो।
ठाडो।
Why axis मिलाउनु पऱ्यो भने यसले यी दुइटाले मिलाउने, कि इनवर्ड कि आउटवर्ड। याक्स एक्सिस मिलाउनु पऱ्यो भने थर्डले मिलाउने। यसको प्यालरमा राखिएको छ यसलाई चाहिँ हेर्ने, पहिला याक्स धेरै छ कि वाइ धेरै छ? याक्स धेरै छ भनेपछि याक्सलाई मिलाउने, याक्सलाई घटाउँदै लानु पऱ्यो, बढ्यो भने चाहिँ अर्को डिरेक्सनमा चलाउनु पऱ्यो। हेर त त्यो सेन्टरतिर आउनु लागेको छ,
अलिअलि अलिअलि
अलिअलि बिस्तारै गर्दै आएको छ। याक्सको भ्यालु पनि घटिया छ, घटिया छ हो। अब यसलाई 0 0 गर्ने हो, त्यसपछि बल्ल लेभल भयो। अब वाइ चलाउने, किन वाइ चलाएको याक्स नमिल्दै भन्दा
लेभलमा।
ठ्याक्क बराबर गर्दै जाने, पालै पालो चलाउने हो कि ऊ याक्स पनि थोरै चल्छ के, वाइ चलाउँदा याक्स थोरै चल्छ। यो कम्ती भने 5 सेकेन्डभन्दा कम भयो भने चाहिँ हामीले यसलाई राम्रै मानिन्छ है। ठिकै छ, यतिसम्मकोलाई हामीले के मानिन्छ, राम्रै मानिन्छ। 0 0 भयो भने भयो, नत्र 1 2 सेकेन्डसम्मकोलाई हामीले ओके गर्न सकिन्छ। यो लेभलिङ भयो, पर्फेक्ट लेभलिङ भयो है त। अब यहाँ चाहिँ के गर्नु पर्यो, अब अरू कुराहरू हेर्नु पर्यो, अरू कुरा हेर्नु पर्यो। अब के गरिन्छ भन्दा अब यो गर्दा गर्दै फेरि अहिलेकोवाला सुरुमै आएको थियो नि टिल्ट, त्यो वाला आएन भने के गर्ने त भन्दा यो स्केप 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 दबाउने। स्केप दबाउने बेला यहाँ हेर त मेन्यु पछि यता टिल्ट आएको छ कि आएको छैन, आएन भने स्केप दबाउने। कहिलेकाहीँ यो सिफ्ट हुँदा चाहिँ पनि फेरि यो टिल्टवाला है फङ्सन क्लिक गरियो भने वा के गर्दा फरक पर्छ चाहिँ मान्छे। यो टिल्टमा गएर क्लिक गर्ने भने भइहाल्यो आउँछ क्या। कहिलेकाहीँ यो चाहिँ के हुनसक्छ, बिचमा चेक गर्नु पऱ्यो भने कहाँ जाने रहेछ, टिल्टमा गएर हेर्ने रहेछ। बुझ्यो नि? यो आएन सुरुमा टिल्ट आएन भने के दबाएर टिल्ट ल्याउने, स्केप दबाउने। स्केप दबाउँदा नि आएन भने फङ्सन दबाउने। यी फङ्सन दबाउँदा स्केप दबाउँदा जति गर्दा नि आयो कि आएन, आएन भने फेरि फङ्सन दबाउने, बल्ल स्केप दबाउँदा फेरि फङ्सन दबाऊ, स्केप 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 फङ्सन दबाएपछि आयो हो। कहिलेकाहीँ स्केपले भएन भने के गर्नु पऱ्यो, फङ्सन दबाउनु पऱ्यो। किन फङ्सनको तिरबाट बिग्रिएको हो कि स्केपतिरबाट बिग्रिएको थाहा हुनु पऱ्यो। टिल्ट चाहियो हामीलाई जसरी हुन्छ।
बुझ्यो यति कुरो? बुझ्यो। अब आजको काम भनेको चाहिँ के हो? अब हजुर
सरले भन्नुभएको छ यही हो है। यस्तो छ है हाम्रो यहाँ टोटल स्टेसनहरू बढी छ हाम्रो यहाँ स्टाफहरू। अनि चाहिँ यसलाई भन्छ, यसलाई रेन्जिङ रड, यसलाई चेन भन्छ, तलकोलाई ट्राइपोड, अनि यसलाई थेरोलाइट। यस्तो छ हाम्रो ल्याबहरू, हेर्न सक्नुहुन्छ।
प्रिज्म स्ट्यान्ड हो है। यहाँ चाहिँ लेभल छ, यो लेभल बिचमा आउँदा चाहिँ यो ठ्याक्कै भर्टिकल हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब यो चाहिँ कहिलेकाहीँ टाइट हुनसक्छ, टाइट भएर यो कसरी माथि आएन भने यो खोल, यो खोल, माथि लैजाऊ। अनि यहाँ चाहिँ रिडिङ छ, यहाँ रिडिङ देख्यौ कि देखेनौ? यो रिडिङ भनेको यहाँ माथि चाहिँ प्रिज्ममा हाल्दा चाहिँ प्रिज्मको सेन्टरसम्मको चाहिँ रिडिङ हो, कति मिटर हो भनेर दिएछ। यो भनेको 150, मैले चाहिँ युजली 150 कि 215मा राख्छु, म्याक्सिमम् 215सम्म छ कि यसमा हेर नि, कि 215मा राख्छु कि 150मा राख्छु है। मैले केमा राख्छु भने 150मा राख्दा काम गर्दा एउटा दुइटामा काम गर्दा सजिलो हुन्छ, जतिमा राखे नि हुन्छ। यो भ्यालु उता राख्नै पर्छ कि जति इन्ट्री गर्नुपर्छ है टोटल स्टेसनमा। ल यसरी क्रस भयो, यसलाई केमा राख्ने, बिचमा ल्याउने। अहिले कोसिस गरिन्छ हामीले सबैले चाहिँ यसको पनि ट्रेनिङ गरिन्छ, यो पनि सबै लिएर आएर सबले ट्रेनिङ गरिन्छ यसको चाहिँ। अनि चाहिँ अर्को छ, ल्याउ त फुटेको होला।
ए
यो चाहिँ के थियो, फिमेल थियो भने यो मेल चाहियो है। अहिलेको फिमेल फिमेल परेर मिलेन, यही पुवाल पुवाल भएको त कसरी जान्छ त नि होइन। मेल र फिमेल चाहिँ छुट्टा छुट्टै चाहियो है। अब यो पनि के छ, यहाँ पनि के छ, यो कस्न खोल्न मिल्छ, यो यसलाई पनि कस्न खोल्न मिल्छ। यहाँ पनि गनसुट छ हेर, यो गनसुटले कता पार्ने हो, जता चाहिँ इन्स्ट्रुमेन्ट छ त्यतैतिर भाइ यहाँ लड्न सक्छ इन्स्ट्रुमेन्ट, यसो गरेर इन्स्ट्रुमेन्टतिर फर्काउनु पऱ्यो कि यसलाई पनि। जस्तै माथिबाट हेरेको छ भने यसलाई माथि फर्काइदिनु पऱ्यो, तलबाट हेरेको छ भने यसलाई तल फर्काइदिनु पऱ्यो। अनि यहाँ ठ्याक्क गनसुट गरेर हेर्ने, अनि यो लेभल बनाउने। लेभल भनेको जतातिर बबल छ त्यतैतिर ढल्काउँदै गएपछि के हुन्छ, यो चाहिँ ठ्याक्क बिचमा आउँछ है। सकेसम्म बिचमा राख्नु पऱ्यो। यही गर्नु सबैभन्दा के हुन्छ, गाह्रो हुन्छ।
गाह्रो
त्यसको लागि चाहिँ यो ठ्याक्कै एकुरेट जतिखेर पनि लेभल गर्नको लागि यहाँ क्ल्याम्प छ, यहाँ के छ, क्ल्याम्प छ।
क्ल्याम्प
यो त धेरै धुलो भइसकेपछि क्ल्याम्प यो कस्नु पर्ने भएछ है, यहाँ एलाङ्कीले कस्नु पर्ने भएछ। अरू अझै अर्को ल्याउ त। अब यसको खोल्नलाई के छ, यो बटन खोलेपछि खोलिन्छ है, त्यो धेरै मोबाइल हल्लियो नहल्ला है। अब यो चाहिँ हेर त, यो सुई सुई बाहिर गयो भन्ने हुन्छ, यसलाई बटार्ने भने कसियो कि यो, यसलाई बटार्ने भने के हुन्छ, कसियो है। चल्दा चाहिँ पज गरेर चल है, क्यामेरामा चाहिँ चल्नु पऱ्यो। त्यही भएर आफूलाई कतिसम्मको चाहिन्छ, यो यस्तो मैले यति लिएँ हो, घुमाएँ, खुल्ने बेला पनि घुमाएर खोल्ने, त्यसै खुल्लियो भने के हुन्छ, भाँचिन्छ। अनि यो जस्तै मैले चाहिँ यो पोइन्टमा चाहिँ छ, यो पोइन्ट चाहिँ अर्को पोइन्ट हो मानौँ, यहाँ मार्क गरेर यो पोइन्ट छ भने अब यो मेसिनतिर यतातिर फर्काएर राख्नु छ भने यसो गर्ने, यसरी राख्ने हो, अनि यहाँ क्ल्याम्प राख्ने, बुझ्यो। अनि क्ल्याम्प अब जतातिर बबल छ त्यतैतिर फर्काउने, ठ्याक्क लेभल भयो कि भएन। अब यसलाई पनि कता पार्नु पर्यो, यतातिर पारिदिनु पर्यो। अब बिग्रिएको भने फेरि जता बबल छ
त्यतातिर ढल्काउनु। मिल्यो मिल्यो।
ल यसरी चाहिँ लेभल ट्याक्क लेभल बनाइयो भने बल्ल यो पनि लेभल हो, यो पनि लेभल हुनु पर्यो, त्यो पनि लेभल हुनु पर्यो, यो कतिमा हुनु पर्यो त्यो पनि थाहा हुनु पर्यो कतिमा छ। हामीले कि
150।
115।
150मा राखिन्छ कि 115, काम गर्न सजिलोको लागि है, जति यहाँ राखिनुहुन्छ तर थाहा हुनु पर्यो मेसिन चलाउने मान्छेलाई।
150मा।
यति कुरो बुझ्यो। ल यस्तो अरू पनि छ, ल्याएर प्र्याक्टिस गर्दै गर्ने, अरूलाई म बताइदिन्छु अहिलेसम्म।